वालेकुम वसलाम।
अब हामी ग्रिन स्यान्ड बिचतर्फ जाँदैछौँ। यहाँ आउनको लागि फर्स्ट हामी यहाँ पार्किङ लटमा आउनु पर्यो। अनि त्यसपछि हामी यहाँ एउटा लोकल
यसको सवारी हुँदैछ है हाम्रो बिग आइल्यान्डमा। बिग ट्रकमा चढेर हामी बिचमा जान्छौँ।
नमान्नु नमान्नु
बाटो नि कडा छ यार। सी सफारी पनि गरियो नि त। लाइफको यो नयाँ एक्टिभिटी हो नि ब्रदर्स, सी सफारी भनेको। वाह,
फ्लाइट कति बजेको छ भोलिको?
भोलिको 45 मिनटै हो।
टक्क लाएर बिच साइडमा बसेर ब्रेकफास्ट खाइएछ।
थोरै गाडी थोरै हो।
चरिपटतिर
त्यो जाने जस्तो भएको। यस्तो कहाँ पनि काटिन्छ।
अब चाहिँ हामी यो स्पटमा आएर रोकेको छौँ। अब चाहिँ यसको डिस्क्रिप्सन चाहिँ सन्देश भाइले भन्छ। अब सन्देश भाइ, अब चाहिँ ल यो ब्याग चाहिँ ठिकठाक गऱ्यो, अनि त्यसपछि म सोध्छु, बुटको कुरा सोध्छु है त।
हजुर।
हामी कुन लोकेसनमा आयौँ र अब हाम्रो के छ प्रोग्राम?
ए, यता यता अन्डे दाइसो। अब हामी ग्रिन स्यान्ड बिचतर्फ जाँदैछौँ। यहाँ आउनको लागि फर्स्ट हामी यहाँ पार्किङ लटमा आउनु पर्यो। अनि त्यसपछि हामी यहाँ एउटा लोकल ट्राइबकै मान्छेहरूले लाँदो रहेछ राइडमा।
उ त्यो ट्रक हो, यो ट्रक चढ्छौँ, यो रातोवाला देख्न सक्नुहुन्छ।
हजुर। अनि त्यो ठुलो गाडीमा हामीलाई लान्छ। 10-15 मिनटको राइड छ भन्ने सुन्नमा आएको थियो।
सही हो।
अब त्यो हामीले भोगाइमा
भनेपछि अब भर पर्छ, अब थाहा हुन्छ अब उहीँ गएर होइन।
भर पर्छ। यो र अफ रोड छ अरे। त्यो अब
सही गरिन्छ, सही हो, सही।
नेपालमा बसेर
भनेपछि हामी मेजर सिटी कोनाबाट चाहिँ यहाँ आउन हामीलाई झन्डै 1.5 घन्टा लाग्यो त।
1.5 घन्टा लाग्यो।
सही हो, ब्युटिफुल राइड थियो है। अब भिडियो तपाईँले देख्नुभयो होला। सबले चस्मा ढल्काउनु भएको छ, मैले त सबै केटालाई मैले सम्झाइदिइहालेँ चस्माको लागि, मैले मात्रै बिर्सेछु। चस्माको खोजीमा।
सन्देश, त्यो बाबा लाग्छ लिएर ल।
Alright, अब त्यो ट्रकमा बस्छ। यहाँ आएछ। एउटा भलिबल ल्याउनु पर्ने बिर्सेछु। माउईमा भलिबल पनि पर्छ। वालेकुम वसलाम। बिस्तारै जाने र आउनेमा ठिकै छ। हामी यसमा। Alright. Alright, can you hold this please?
यहाँ चढौँ। यसको सवारी हुँदैछ हाम्रो बिग आइल्यान्डमा। बिग ट्रकमा चढेर हामी बिचमा जान्छौँ। राइट, हपिङ।
गाडी चलाउने हो भने
तिमीलाई कस्तो हो?
कहाँ भयो?
आउनुपर्ने के हो?
ए हो त,
Going now, okay?
Mummy तल आउनु पछाडि हुनुहुन्छ। यो या यो हो नि त हो।
धेरै कुराहरू फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु मैले यहाँ चाहिँ।
तपाईँले गरिसकेको
हामीले त कति हो कति,
हजुर कसरी?
हामी त, म त बच्चामा त कति झुन्डिन्थेँ निरज गाडी
ए गाउँमा त
हो नि, पक्का भाले नियले स्यालमा स्याललाई खाँदै खाँदै गरेर त। ओ दामी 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 दामी। मैले जे भए पनि यस्तो ल्यान्डस्केप टाइपको भिडियो लिन्छु, भाइले जहिले पोर्ट्रेट ल्याएको छ, मलाई यति खुसी लाग्छ पोर्ट्रेट लिएर। किन म एकैचोटि दुइटा गर्न सक्छु। है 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 है, एक्सपिरियन्स भएछ यार। 20 रुपियाँ बाटोमा हामी यात्रा गर्दै भाइ तेरो हड्डी मान्छेलाई। वाह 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 वाह, दामी एक्सपिरियन्स भयो नि त ब्रोज है, दामी है। वाह है, सान्नानी सान्नानी। अब त के बोल्नु, म चाहिँ वान टेक भयो नि त होइन भाइ। वाह भन्ने भाइ हो नि। वाह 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 या वाह बाटो नि कडा छ यार। सी सफारी पनि गरियो नि त, लाइफको यो नयाँ एक्टिभिटी हो नि ब्रदर्स, सी सफारी भनेको एकदमैसम्म। हाम्रो मम्मी सोल्टी त्यहाँ भित्र हुन्छ, मम्मी सोल्टी हुनुहुन्छ भित्र। मम्मीले भित्र भन्नु केटाहरूले कहाँ लग्यो होला, कसरी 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 उभियो होला भन्नु होला। हामीलाई त भन्नु होला दुईटाले चाहिँ कसरी
अहिले थाकिसकेको छ। अब एक घन्टा बाँकी छ।
त्यो दामी है। यस्तै कालो ढुङ्गा चाहिँ ऊ होला क्या।
आउने बाटो तलबाट छ।
दिन गाह्रो हुन्छ नि त। ल हेर्नु न नि। Wow, wow, wow. क्या एक्सपिरियन्स छ guys. Wow, wow. Right. के हो नि त केटा हो। ओ मम्मी, मम्मी कस्तो भयो मम्मी यात्रा? ढुङ्गा होला जस्तो भएन। ल यही ढुङ्गा जस्तो लागेको छ मलाई। ए हतार रहेछ यो बिच त। हो त, हरिहरि रहेछ बिचमा, ग्रिन बिच त हो नि है, ग्रिनै छ नि यो त पुरै। मैले अघि नै भनेको थिएँ नि, यो नै बिच होला भनेको। हेर्नु त, हरियो बिच हेर्नु त, हरियो कलर। जाने हो तल स्विमिङ हान्ने हामी। यस, यहाँबाट झर्छौँ हामी है त गाइस।
अनि त्यत्रो सकिँदैन बाबु होस्।
बाटो नै होइन, बाटै छ,
होइन क्या, त्यत्रो स्विमिङ।
के सकिन्छ। Alright, अब चाहिँ हामी ग्रिन बिचतिर लाग्दैछौँ। अगाडि चिन्दैन, यसमा त चिया पनि बनाउँछ नि, थाहा छ केटा हो? केटा हो, थाहा छ त्यो डेजर्टबाट यस्तोबाट नि बाल्लोबाट घोसेर चियाहरू बनाउँछ नि, थाहा छ?
चिया।
आगो बाल्छ नि कस्तो तातोमा बनाएर, तिमीले भिडियो नै हेरेर रहेछ, बाल्लोबाट नि गर्छ नि यिनीहरूले। है यस्तो बाटो छ है, दामी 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 दामी।
अब ओर्लिसक्छु।
हेर्दै ऊ तल। ल है ल। वाह,
लुगा त सुक्छ तर अब 10 मिनट आधी घन्टासम्म पुग्छु भनेको छ। अब कति हो?
आधी घन्टा त पुग्छ रे।
भयो भयो, त्यति मात्रै हानु।
बिताएर फर्किँदैछौँ। यो ग्रिन बिचको भिडियो चाहिँ यहीँ टुक्राउन चाहन्छु। के भन्छ नि, टुक्राउन चाहन्छु कि टुङ्ग्याउन चाहन्छु। Alright, thank you very much. Keep tuning, keep watching my video, and make sure you like and subscribe Connecting with Karki. I have a lot of Karki.